आसन्न स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै जाँदा चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 को वडाध्यक्ष पदमा उम्मेद्वार बनेका शान्त उदास र उनको समूह यति बेला बलियो उम्मेद्वारको रूपमा प्रस्तुत भएका छन्। चन्द्रागिरी वडा नम्बर 6 को विकास निर्माणमा अहोरात्र सक्रिय उनको समूह वैशाख 30 गते हुन गइरहेको निर्वाचनमा जनताको माग अनुसार कांग्रेसले गठबन्धन बिना नै एकल उम्मेदवारी प्रस्तुत गरेको छ। कांग्रेसबाट उम्मेदवारी दिएकाहरूले वडा विकासको लागि यसरी गरेका छन् आफ्नो प्रतिबद्धता, हेर्नुहोस्।
नमुना वडा बनाऊ भन्ने उद्देश्यका साथ जस्तै खानेपानी, ढल, बाटोघाटो र स्वास्थ्य शिक्षा अथवा यहीँकै यो 6 नम्बरवासीहरूलाई रोजगारी दिने मेन मुख्य उद्देश्यका साथ अझ सम्पन्न र सुलभ तरिकाबाट यहाँका जनताहरूलाई सजिलो होस् भन्नको लागि म यस उम्मेदवारी दर्ता गरेको हो र अझ यो यहाँको जनताको जुन 6 नम्बर वडाको जनताहरूको इच्छा आकाङ्क्षा पनि शान्त उदास नै उठ्नुपर्छ, शान्त उदासले विकास गर्छ भन्ने अरूको भनाइअनुसार म यो वडा अध्यक्षको उम्मेदवारी दिएको हो। अहिले नयाँ नयाँहरू हामीले योजना निर्माण गरेका छौँ, जस्तै निमुखा जनताहरूलाई सकेसम्म वडाको सहयोगबाट निःशुल्क गर्ने योजना, स्वास्थ्य शिक्षामा पनि जस्तै गुण शिक्षा छ त्यसलाई अझ राम्रोसँग जस्तै स्कुलमा गएर महिना महिनामा चेक गरेर इङ्ग्लिस मिडियमबाट सिकाउने यस्तो यस्तो नयाँ छ। जस्तै जुनै अब अर्को रोजगारी कुरामा जस्तै कृषि सम्बन्धी तालिमहरू दिएर, जस्तै महिलाहरूलाई सिपमूलक तालिमहरू दिएर रोजगारी प्रदान गर्ने जस्ता हाम्रो योजनाहरू छन्। जनतालाई सुविधा हुने सार्वजनिक ठाउँमा टोयलेटहरू बनाइदिने, वाइफाई फ्री, जस्तै अब पानी बत्तीहरूको सबैको सक्दो सहयोगले जस्तै सामाजिक ठाउँमा वडाले नै सम्झौता गरी निःशुल्क बत्तीहरू पानीहरू निःशुल्क गरिदिने कि सामाजिक ठाउँमा यस्ता यस्ता नयाँ योजनाहरू राखेर हामी अगाडि बढ्यौँ। त यहाँको जनता यहीँकै जनताहरूसँग भिजेको हो, जुन टोलमा जुन आवश्यकता छ त्यो परिपूर्ति गर्ने र त्यो सजिलो तरिकाबाट जनतालाई सुविधा दिने भनेर यसरी जनप्रतिनिधिमा उठेको हो। र जुन अब जस्तै कुनै ठाउँमा पानीको समस्या छ, कुनै ठाउँमा ढलको समस्या छ, कुनै ठाउँमा स्कुलको समस्या, कुनै ठाउँमा स्वास्थ्यको छ, कुनै ठाउँमा शिक्षाको छ, कुनै ठाउँमा रोजगारीको छ। अब यो चाहिँ ठाउँ हेरी हेरी सरल तरिकाबाट समाधान गर्न सकिने कुराहरू छन् र यो 5 वर्षभित्र एकदमै नमुनाको रूपमा यो वडालाई विकास गरेर देखाउने छु भने यो योजनाहरू सरल र सजिलो उपायहरू पनि छन् र यसमा यो पुरा हुने कामहरूमा त्यति टाइम पनि नलाग्ने छ र यो छिटोभन्दा छिटो एकदमै चाँडो सिद्ध्याउन सकिने खालका योजनाहरू छन् र अरूले जस्तो नचाहिने योजनाहरू हामीले पेस गरेका छैनौँ र जुन ठाउँमा जेको आवश्यकता छ त्यो परिपूर्ण जस्तै अब वडामा चाहिने अब ठुलो ठुलो योजनाहरू त्यस्तो नभए तापनि सानसानो योजनाहरू छन्, त्यो पुरा हुन्छ र ठुलो योजनाहरू हाम्रो अब स्वास्थ्य चौकीहरू बनाउने, स्कुलहरू बनाउने, जस्तै स्कुललाई अब 10+2 गराउने, यस्ता यस्ता योजना कलेजहरू सञ्चालन गर्ने यस्ता योजनाहरू थुप्रै छन् र यो योजनाहरू चाँडोभन्दा चाँडो पुरा हुने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। कालीन आयोजनामा पर्ने नै खालको हो, जस्तै हामीले मन्दिरहरूमाथि आमाको स्वर्गद्वारी बनाउन लागेका छौँ, जस्तै त्यो दिनका दिनै चल्ने, सधैँ चल्ने कार्यक्रम हो यो। एक दिन यो मेला लाग्ने एक दिनको लागि भन्न खोजेको होइन मैले, त्यो दिनका दिनै चल्ने जस्तै त्यो भयो। चिल्ड्रेन पार्क दिनका दिनै चल्ने भयो। कुनै नयाँ कल कारखाना हाम्रो वडामा ल्याएर रोजगारी दिनेहरू यस्ता यस्ता जस्तै कृषि सम्बन्धी ट्रेनिङ दिने, जस्तै अब महिलाहरूलाई विभिन्न आय स्रोत स्थापना जस्तै ब्युटिसियन ट्रेनिङ दिने, सिलाइ कटाई ट्रेनिङ दिएर सिपमूलक कार्यक्रमहरू यसरी यसरी सञ्चालन गर्ने पनि हाम्रो पुरा योजना साथ अघि बढ्यो।
तपाईँको त्यस्ता कुनै योजनाहरू छुट्न गएको छ भने एकपल्ट फेरि रिमाइन्ड गरिदिनुहोस् न।
अब हाम्रो योजना भनेको जस्तै गाउँलाई नमुना, यो चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 6लाई काठमाडौँको नमुना वडा बनाउनको लागि मैले वडा अध्यक्षमा दाबी गरेको हो र यसमा सबभन्दा बढी अब यो यसमा हो सबैको जनताको प्रतिनिधित्व गर्ने गरी सबै जनताहरूले आश भरोसा गरेको भएर उठेको हो र यसमा अब हाम्रो जुन तपाईँले भन्नुभयो जुन अब योजनाहरू, यसमा मैले अघि नै भने ठाउँ हेरेर योजनाहरू हुन्छ। अब जस्तै अब एउटा गाउँमा पानीको आवश्यकता छ, त्यहाँ पुल बनाइदिन्छु भनेर ठाउँमा जुन जुन आवश्यकता छ त्यो परिपूर्ति गर्ने र त्यसमा अब कुनै ठाउँमा अब जस्तै अब भनौँ कुनै ठाउँमा पुलै राख्नुपर्ने छ, पुल राख्नु पऱ्यो होइन, स्कुल छैन भने स्कुल राख्नु पऱ्यो, स्वास्थ्य सम्बन्धी स्वास्थ्य ज्ञान भएन भने त्यहाँ ज्ञान दिएर स्वास्थ्य शिक्षाहरू यस्तो आदान प्रदान गर्नु पऱ्यो। र यस्ता स्वास्थ्य शिक्षा बाहेक अब हाम्रो जस्तै नेटहरू वाइफाईहरू फ्री गर्ने, जस्तै सामाजिक ठाउँ मठ मन्दिरहरूमा जस्तै फोहोर नगर्ने, यस्ता विभिन्न योजनाहरूका साथै अब जस्तै कुनै ठाउँमा ढल छैन भने ढल बनाइदिने, बाटो छैन बाटो बनाइदिने, पानी छैन पानीको व्यवस्था गरिदिने, सिँचाइ गर्ने ठाउँमा सिँचाइको व्यवस्था गरिदिने र जस्तै विभिन्न अब कृषि सम्बन्धी कामहरू गर्नेमा पनि जस्तै अब कृषि सम्बन्धी काममा तरकारीहरू फलफुल यहीँ उत्पादन हुन्छ, यहीँ बेच्ने ठाउँ बनाइदिने जस्ता यस्ता यस्ता विभिन्न योजनाहरू लिएर अगाडि बढेका छन्। कृषि प्रधान देश भएकोले कृषि उत्पादनबाट उत्पादन हुने तरकारीहरू, फलफुलहरू यो जुन हाम्रो यो चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 6 मा 4-5 वटा बजारहरू छन् र त्यही बजारमा यी उत्पादन भएको तरकारी फलफुलहरू यी व्यवस्थापन गरेर जस्तै 4-5 ठाउँमा तरकारी बेच्ने, फलफुल बेच्ने व्यवस्था गरिदिएर यिनका जनताहरूलाई रोजगारी दिने कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ। म चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 6 म वडा अध्यक्षको उम्मेदवारी नेपाली काङ्ग्रेसबाट र मलाई हजुरहरूले माया ममता दिई यस चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 6 मा अत्यधिक मतले विजय गराउन हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्कार, म सन्तोष लिटेल, चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 वडा सदस्य उम्मेदवार। हजुरहरूको साथ र सहयोग गरेर यसपालिको चुनावमा हामीलाई विजय गराइदिन हामीसँग विनम्र अनुरोध गर्दछु।
नमस्कार, म रोशन थापा, चन्द्रागिरी नगरपालिका 6 वडा सदस्यको उम्मेदवार। तपाईँ काका काकी, आमा बुबा, दाजु बहिनी, दिदी भाइ, मलाई चाहिँ तपाईँहरूको अमूल्य भोट दिएर यसपालिको चुनावमा विजय गराइदिन विनम्र अनुरोध गर्दछु।
नमस्कार, म महिला सदस्य सुषमा अधिकारी 6 नम्बर वडाको उम्मेदवारीमा उठेको छु। मैले मेरो गाउँ टोलमा पनि सामाजिक कार्य गरेर अघि बढ्न लागेको छु र अब त्यसमा झन् अघि बढौँ भनेर 6 नम्बर वडाभरि नै म सामाजिक कार्य गर्छु भनेर हजुरहरूको लागि उम्मेदवारी यो दिएको छु। हजुर आमा बुवा, दिदी बहिनी, दाजुभाइ, मेरो 6 नम्बर वडावासीहरूले मलाई अमूल्य मत दिई, धेरैभन्दा धेरै मत दिई मलाई विजय गराइदिनु हुन अनुरोध गर्दछु। हस्त, धन्यवाद।
दलित महिला सदस्य म लक्ष्मी विकको तर्फबाट जय नेपाल। वडा नम्बर 6 टोलवासीहरूले हामी नेपाली काङ्ग्रेस टिमलाई अमूल्य भोट दिई विजय हासिल गराइदिनु हुन विनम्र अनुरोध गर्दछु।
हजुर, जय नेपाल। म इकाइ सचिव प्रवीण रावल पन्तज्यू, हाम्रो वार्ड नम्बर 6बाट बोल्दैछु। अहिले हालमा उम्मेदवारहरू भएको टिमलाई जिताउँ, एक एक भोट एक एक घर भएर राम्ररी यो टिमलाई अगाडि बढाउन सम्पूर्ण जनतासँग मेरो विनम्र अनुरोध छ। यस टिमलाई चाहिँ नि एकदम विजय प्राप्त गराइदिनु होला।
नमस्ते, म गिनिज होल्डर 41 घन्टा 5 मिनट लगातार नृत्य गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेख्न सफल दुई नेपाली चेली चन्द्रागिरी निवासी रूपिसा श्रेष्ठ, एलिसा श्रेष्ठको आमा। र आज म यसै वडाबाट काङ्ग्रेसमा उठ्नुभएको हाम्रो शान्ता उदासजी लगायत सम्पूर्ण टिमलाई चाहिँ काङ्ग्रेस रुख चिन्हमा भोट हाली विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। जय नेपाल।
नमस्कार, म शम्भुजङ कार्की, 10 नम्बर क्षेत्र अन्तर्गत चन्द्रागिरी वडा नम्बर 6। यो आसन्न स्थानीय निर्वाचन हाम्रो नेपाली काङ्ग्रेसको उम्मेदवारी शान्ता उदासको अध्यक्षता र के अरे महिला सदस्य, पुरुष सदस्य गरेर हाम्रो त्यो टिम हामीले 6 नम्बर वडाले दिइरहेको छौँ। यो पटक नेपाली काङ्ग्रेसलाई जसरी हुन्छ जनताहरूले जिताउनको लागि म अनुरोध गर्दछु। 6 नम्बर वडा चाहिँ हामीले विगतमा अरू पार्टीलाई हेरे र यसपटक चाहिँ नेपाली काङ्ग्रेसलाई हेर्नको लागि आम 6 नम्बर वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई 30 गतेको चुनावमा रुखमा सातै छाप रुखमा मतदान गरिदिनको लागि अनुरोध गर्दछु। र अहिले हाम्रो नगरमा गठबन्धन पनि भएको छ। त्यो मेयर नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ र जनमोर्चाबाट उपमेयर हुनुभएको छ। सबै नेपाली काङ्ग्रेसलाई जिताउनको लागि अनुरोध गर्छु। त्यसै गरी हामी दक्षिणकालीबाट पनि नेपाली काङ्ग्रेसलाई जिताउनको लागि अनुरोध गर्दछु। किर्तिपुरबाट पनि नेपाली काङ्ग्रेसलाई जिताउनलाई अनुरोध गर्दछु। त्यसै गरी अधिराज्यव्यापी नै नेपाली काङ्ग्रेसको जनमत लहर आइरहेको अवस्था छ। अन्त विजयको सिग्नलहरू आइरहेको देखिँदैछ। तसर्थ नेपाली काङ्ग्रेसका आम कार्यकर्ताहरू, शुभचिन्तक, समर्थक सबैलाई उत्साहित भएर यो चुनावमा सहभागी बन्नुहोस् भनेर अनुरोध गर्दछु र हर्षोल्लास साथ अगाडि बढ्नुहोस्, घर दैलोहरूमा जानुहोस्, व्यक्ति व्यक्ति भेटघाट गर्नुहोस् र आम चुनावमा चाहिँ विजयको अन्त हात पार्नुहोस् भन्ने अनुरोध गर्दछु। हस्।
मेरो नाम स्वयं थापा, म प्रदेश उपसभापति, एकाइको पूर्व सभापति। म मेरो यो 6 नम्बरमा भ्रष्टाचार मुक्त यो सिङ्गो टिमलाई शान्ति सुशासनलाई आज म प्रदेशको एउटा प्रतिनिधि कारणले म यो सिङ्गो टिम जिताउन यो 6 नम्बरको हरेक कुराको एउटा जिम्मेवारीपूर्वक विगतमा भएको जे जति क्रियाकलाप छ त्यसलाई एउटा स्वस्थ रूपमा सामान्य रूपमा एउटा घर दैलो कार्यक्रममा यो नेपाली काङ्ग्रेसको सिङ्गो टिमले जित्यो भने एउटा सुशासन र उसको लागि चाहिँ नि म एउटा जिम्मेवारी प्रतिबद्ध गर्दै मेरो आफ्नो सिङ्गो टिमलाई यो पालि नेपाली काङ्ग्रेसलाई जिताउन औरात खटेर जिताउने एउटा विश्वासका साथ म लागि परेको छु। यो सिङ्गो टिम मैले एउटा प्रदेशको प्रतिनिधि मैले बोकेको छु। यो सिङ्गो टिमलाई 6 नम्बरको नेपाली काङ्ग्रेसको यदि सत्ताको हाम्रो चाहिँ यदि बागडोर सम्हाल्न पाएँ भने यो 6 नम्बरवासीले नेपाली काङ्ग्रेसको शासन प्रणाली कस्तो हुन्छ, शिक्षामा के हुन्छ, स्वास्थ्यमा के हुन्छ, विकासमा के हुन्छ भन्ने कुरा म ढुक्क साथ प्रतिबद्धता साथ यो पालि म सिङ्गो नेपाली काङ्ग्रेसलाई एउटा जिताउने अभिप्राय साथ म औरा खटेको छु। सम्पूर्ण 6 नम्बर वडावासीलाई मेरो नमस्ते, जय नेपाल छ। यो पालि तपाईँहरूले यदि मिल्छ भने नेपाली काङ्ग्रेसलाई सिङ्गो टिमलाई विजय गराउनलाई आफ्नो मतदान युज गर्नुहोला भन्दै आफ्नो दुई शब्द यही गर्छु। धन्यवाद।
जय नेपाल। म नेपाली काङ्ग्रेस चन्द्रागिरी वडा नम्बर 6 इकाइ उपसभापति, नाम दिलीप थापा। काङ्ग्रेसलाई जिताउनलाई अब अहिले हामीले एक महिना डेढ महिना अगाडिदेखि घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान सक्यौँ होइन। अब नोमिनेसनको पिरियड पनि सिद्धिसक्यो। नोमिनेटबाट आएका साथीहरू वडा अध्यक्ष वडा सदस्यलाई जनतामा प्रस्तुत गरिसक्यौँ। हामी घर दैलो अभियानमा छौँ। घर दैलो अभियानमा जनताको रेस्पोन्स धेरै राम्रो, धेरै मिठो पाएका छौँ। लगभग लगभग काङ्ग्रेस जितिसक्यो भन्दा हुन्छ 6 नम्बर वडामा त्यो माहौल क्रिएट भइसकेको छ। अब यहाँका आधारभूत समस्याहरू धेरै छन्, त्यो समस्याहरू सबलाई टिपोट पनि गरेका छौँ।
अब हामीले आफूले हाम्रो विजय भइसकेपछि हामीले अगाडि बढाउने कन्सेप्टमा हाम्रो रोड म्याप पनि तयारी गरिसकेका छौँ। जहाँ जहाँ पहिलाका भ्वाङहरू छन् त्यो प्वाङहरू पहिला टालिने हो है। त्यसमाथि जनताको धेरै आवश्यकताहरू आवाजहरू गुन्जमान छन्। ती आवाजहरूलाई अब 5 वर्षको बिचमा हामीले एउटा ऊ चाहिँ के अवधारणा ल्याउन चाहिँ हामी टुक्रै बजेट त हाल्दैनौँ। टुक्रै बजेट बिल्कुलै नहाल्ने, जहाँ आवश्यक छ त्यो बजेट त्यति हालेर त्यसलाई क्लोजै गरिदिने। फर्दर सेकेन्ड टाइम त्यो ठाउँमा बजेट हाल्नु नपरोस्। टुक्रै बजेट हामीबाट अब उसमा हुँदैन। टुक्रै बजेटको कारणले गर्दाखेरि धेरै ठाउँहरू अल्पत्र भए, धेरै ठाउँ अल्पत्र जताततै त्यो ऊ बाँडे कनिका बाँडे जस्तो मात्र भएको छ क्या। त्यो कनिका बाँडे जस्तो विकास हुँदैन। अब एकमुष्ट रूपमा विकासको यो परियोजना बनाएर रोड म्याप तयार गुरु योजना बनाएर जान्छौँ हामी। त्यो कारणले गर्दाखेरि लगभग अब पिरियड छ 5-7 दिनको घर दैलोको होइन। जनताको रेस्पोन्स धेरै राम्रो मिठो पाएको छौँ। अब हाम्रा उम्मेदवार पनि वडा अध्यक्षको उम्मेदवार धेरै नै सङ्घर्षशील र समाजसेवी विकासप्रेमी पाउनु साराको आवाजै थियो क्या, शान्ता उदास आयो भने शान्ता उदास आउनै पर्छ भन्ने आवाज। र त्यसमा हाम्रा अहिले हामीले वडाबाट कङ्ग्रेसले छानेका वडा सदस्यहरू पनि कोहीभन्दा कोही कम छैनन्, सबै विकास प्रेमी नै हुन्छ उहाँहरू। रातो दिन दिनो रात खटेरै जनताको सेवा लागिरहेका हुन्। अब लाग्नै पर्छ, अब झन् त प्रतिनिधि लाग्नै पर्यो होइन। हिजो प्रतिनिधि नहुँदा त उहाँहरू लागिरहनु भएको थियो, अझ प्रतिनिधि भए त एकदमै लाग्नुहुन्छ। त्यो कारणले गर्दा त्यो जुझारु वडा सदस्यहरू उठाएका छौँ। वडा अध्यक्ष र वडा सदस्य जनताको माग बमोजिममै हामीले प्रस्तुत गरेका छौँ जनता माझमा। चन्द्रागिरी वडा नम्बर 6 आदरणीय वडावासीहरूमा म दिलीप थापा, चन्द्रागिरी नगरपालिका वडा 6 को क्याबिनेट सभापतिको नाताले सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यसपालिको अवसर नगुमाइकन सही सदुपयोग गरिदिनु होला। रुख चिन्हमा मतदान गरेर हाम्रा सम्पूर्ण टिमलाई विजय गराइदिनु विनम्र अनुरोध गर्दछु।
जय नेपाल। म एसपी श्रेष्ठ प्रवीण, बागमती प्रदेश चुनाव प्रचार समिति सदस्य, चन्द्रागिरी निवासी। र एज अ होल 10 नम्बर क्षेत्र हाम्रो निर्वाचन क्षेत्रमा 10 हो। 10 को मैले लिडिङ गरिरहेको छु। अब 10 नम्बर क्षेत्रभित्र चाहिँ हाम्रो तिनवटा नगरपालिका पर्छ, जस्तै दक्षिणखाली नगरपालिका, किर्तिपुर नगरपालिका र चन्द्रागिरी नगरपालिका। हाल मैले चाहिँ अब अरू वडा नगरलाई पनि मैले साथ दिँदै आएको छु। मेरो सबै अब मेरो सहकर्मी मित्रहरू उता खटिराख्नुपर्छ भने म चाहिँ आफ्नै वडा जिताउनुपर्छ भन्ने उद्देश्यले चाहिँ म यो 6 नम्बरको हाम्रा जति पनि हुनुहुन्छ हाम्रो वडा अध्यक्ष र उहाँका टिम लगायत सबैलाई र हाम्रो नगर मेयर घनश्याम गिरीजीलाई जिताउनको लागि म अग्रपन्थीमा उभिएर अगाडि लिड गरिराखेको छु। र यो 6 नम्बर चाहिँ अब हाम्रो शान्त उदासको टिमको धेरै राम्रो चाहिँ अब भनौँ न एउटा बलियो उम्मेदवारको रूपमा प्रस्तुत भइसक्नु भएको छ। र उहाँले भोलिको दिनमा उहाँ लगायत हाम्रा मेयर घनश्याम गिरीज्यूलाई चाहिँ उहाँको टिम लगायत सबैलाई जिताउने मैले प्रतिबद्धता जाहेर गर्दै म अब यसपछि चाहिँ म फेरि उसमा र्यालीमा जान लागेको हुनाले म हजुरमा बिदा हुन चाहन्छु। उहाँलाई सबै आमा बुवा दिदीबहिनी भाइ बहिनी उहाँहरूलाई चिन्ने जान्ने बुझ्नेहरूले अथवा नबुझ्नेहरूले पनि उहाँलाई माया गरी रुख चिन्हमा अमूल्य भोट दिई अत्याधिक मतले विजय गराउनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जय नेपाल।